कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हृदयदेखि स्वागत गर्दछु। र आजको दिनमा र भोलिको दिनमा जहाँ जहाँ होली पर्वको आयोजना हुँदैछ सबैमा होली पर्वको हार्दिक शुभकामना। हजुरहरू सबैमा रङ्गीन मन बनोस्, कसैका प्रति पनि कलुषित भावना नहोस्, रंग बिरङ्गी जीवन होस्, शान्तमय जीवन हजुरले आफ्नो जीवनलाई प्रदान गर्नुहोला, शान्ति प्राप्त गर्नुहोला। यो होलीको अर्थ मनका कलुषित भावनाहरूलाई दहन गरिदिनु अनि शान्त शुद्ध भावनाहरूलाई स्वीकार गर्नु। सबैमा हार्दिक हार्दिक शुभकामना। श्रीमद्भागवतको पञ्चम स्कन्धमा हामी छौँ, 18औं अध्यायमा हामी छौँ। अन्तिममा श्लोक यहाँ बाँकी छ। 39 नम्बरको श्लोकलाई यहाँ हजुरहरूले हेर्नुहोला। प्रमथ्य दैत्यं प्रतिवारणं मृधे यो मां रसाया जगदादिसुकरः कृत्वाग्रदष्ट्रे निरगादुदन्वतः क्रीडन्निवेभः प्रणतास्मि तं विभुमिति।
हजुरहरूलाई थाहा नै छ, यो पाँचौं स्कन्धमा यस अध्यायमा वर्णन अनेकानेक वर्षहरूको चलिरहेको छ। यो अन्तिममा 18औं अध्यायको अन्तिममा कुरु वर्षको वर्णन यहाँ गरिएको छ। यहाँ वराह भगवानको स्तुति गान गरिएको छ। स्वयं पृथ्वी माताले स्तुति गर्नुभएको छ। 35 नम्बरमा यसको मन्त्र पनि बताइयो। अब यसैलाई अध्यायलाई समापन गर्दै यो श्लोक भनिएको छ कि हे प्रभो, हजुर आदिशूकर हुनुहुन्छ। हजुरले हजुरसँग प्रतिद्वन्द्वी बन्न आएको हिरण्याक्षलाई नाश गरेर मलाई रसातलबाट बाहिर निकाल्नु भएको हो। यस्ता हजुरलाई म नमस्कार गर्दछु। यो श्लोकको भाव हो। प्रमथ्य दैत्यम, हे प्रभु, हजुरले दैत्यलाई प्रमथ्य, दैत्य हिरण्याक्षलाई प्रमथ्य प्रमथन गरेर राम्ररी नष्ट गरेर प्रतिवारणम एकदमै प्रतिद्वन्द्वीका रूपमा रहेको हात्तीको समान बलवाला जो दैत्य हो, हिरण्याक्ष हो, त्यसलाई नाश गरेर मारेर कहाँ मृधे युद्धका भूमिमा यह माम जो माम मलाई पृथ्वीलाई रसाया जगदादिशूकरः जगद आदिशूकरः यो संसारमा आदिशूकर रूपले वराह अवतार धारण गरेर आदिशूकर बनेर यो संसारका कारणभूत हे प्रभु माम रसाया मलाई रसातलबाट कृत्वाग्रदष्ट्रे कृत्वा अग्रदष्ट्रे आफ्ना अगाडिपट्टिका दाराहरूमा कृत्वा गरेर राखेर निरगाद बाहिर आउनुभयो, निस्कनुभयो। कहाँबाट? उदन्वतः जलै जलले भरिएको समुद्रबाट। कसरी? क्रीडन इव इभः, क्रीडन खेलिरहेको जस्तै, इव जस्तै, के जस्तै? जलमा इभ हात्तीले खेलिरहेको जस्तै यस्तो जलबाट बाहिर आएर मलाई स्थापित गर्नुभयो। यस्ता हजुरलाई आदिशूकर रूपलाई तम यस्ता हजुरलाई प्रणतास्मि, हे प्रभु म प्रणत, म शरणागत छु, हजुरलाई नमस्कार गर्दछु, प्रणाम गर्दछु। हजुर कस्तो? हजुर विभुम इति, इति भन्नासाथ यस प्रकारले भन्नाले यो कुरु वर्षमा भगवान आदि पुरुष शुक्रको जो स्तुति गरिएको थियो त्यसलाई इति भन्ना साथमा रोकिदिनु भयो। तम विभुम, विभुमको अर्थ हो यस्ता व्यापक भगवानलाई म नमस्कार गर्दछु। त यहाँनिर धेरै कुरा यहाँ केही छैन। वराह अवतारको चरित्रको पृथ्वी देवीले वर्णन गर्नुभएको छ। कस्ता वराह अवतार जो संसारका आदि कारण स्वरूप सुकर रूप हुनुहुन्छ। म पृथ्वीलाई रसातलबाट आफ्ना दाँतका अग्रभागमा राखेर प्रलयकालीन समुद्रबाट बाहिर हात्तीका समान निस्कनु भयो। जसरी कुनै हात्तीले आफ्ना प्रतिद्वन्द्वीलाई मारेर क्रीडा जलमा गर्दछ, त्यसै प्रकारले स्थित रहनेवाला हे प्रभु, हे आदि सुकर स्वरूप, हे वराह भगवान, हजुरलाई म के गर्दछु? प्रणाम गर्दछु। प्रणतोस्मि शब्द छ, प्रणतोस्मि हजुरलाई म नमस्कार गर्दछु। त यस प्रकारको यो भाव यो 18वां अध्यायमा आयो। त यहाँ यो 18वां अध्याय, यो एउटा श्लोक बाँकी थियो, यसलाई हामीले उच्चारण गर्यौं। अब यो अध्याय समाप्त भयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पंचमस्कन्धे भुवनकोशवर्णनं नाम अष्टादशो पारायण। बोलो कृष्ण कन्हैयालाल की जय, श्रीमद्भागवत जी को जय। अब 19औं अध्याय प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथैकोनविंशोऽध्यायः। अथ एक उनविंशः अध्यायः, एकोन विंश अध्याय, 20मा एक कम हैन। यस प्रकारको 19वां अध्याय अब हजुरहरूको प्रारम्भ हुन्छ। अब यहाँनिर दुईटा वर्षको वर्णन छ यो अध्यायमा। एउटा किम पुरुष वर्षको वर्णन छ, अनि एउटा यो 19वां अध्यायमा उनविंशे किम पुरुषे भारते च उपवर्णते। 19वां अध्यायमा किम पुरुष वर्ष र भारत वर्षको यहाँ वर्णन गरिन्छ। त जो भारतवर्ष भनेर भनिएको छ त्यसैको यहाँ जो नाभि राजा, नाभि राजापछि जो यो ऋषभदेवजी, भरतजी जन्मनु भयो, जो 100 पुत्रहरूमा सबभन्दा जेठा थिए, यस्ता भरतजीका नामबाट यो अजनाभ वर्ष भारतवर्ष भएको हो। यसको वर्णन यहाँनिर गरिन्छ। श्री शुक उवाच। अब शुकदेवजीले यस प्रकारले कथाको प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। किम पुरुषे वर्षे भगवन्तमादि पुरुषं लक्ष्मणाग्रजं सीताभिरामं रामं तच्चरण सन्निकर्षाभिरतः परमभागवतो हनुमान सह किम पुरुषैः अविरत्य भक्तिरूपास्ते। यो किम पुरुष वर्षमा भगवान श्री रामको स्तुतिगान गरिएको छ। स्तुतिगान गर्नेमा श्री हनुमानजी आदि अरू जति किम पुरुषहरू छन्, किन्नरहरू जति छन्, उनीहरूले स्तुति गान गरेको यसमा वर्णन छ। यसैलाई हामी हेरौँ है त। किम पुरुषे वर्षे, यो किम पुरुष नामको यो नाम हो। जसरी भारतवर्ष छ, यस्तै किम पुरुष वर्ष छ। किम पुरुषे वर्षे किम पुरुष नाम गरेको वर्षमा भगवन्तमादि पुरुषम, भगवन्तम समस्त षड ऐश्वर्यले सम्पन्न भएका भगवान आदि पुरुषम, जो आदि पुरुष हुनुहुन्छ, को हुन्ती? लक्ष्मणाग्रजम, लक्ष्मणजीका अग्रजका रूपमा रहेका, अग्रजम जो लक्ष्मणजी भन्दा पहिले जन्मेका हुन्। सीताभिरामम, सीताजीलाई पनि आनन्दित गर्नेवाला, अभिरामम आनन्दित गर्नेवाला, कसलाई? रामम श्री रामजीलाई। तच्चरण सन्निकर्षाभिरतः, रामम रामजीलाई, तच्चरण उनकै चरण सेवामा, सन्निकर्ष अभिकर उनकै चरण सेवामा जो अविरत निरन्तर लागिरहनु भएका, समर्पण गरेका परम भागवत हो ज्यादै भगवानका जो परम भागवत हुनुहुन्छ, भक्त हुनुहुन्छ, हनुमान सह हनुमानजीका साथमा, हनुमानजी साथमा, कसका साथमा? किम पुरुषैः, किम पुरुषहरूका साथमा, किन्नरहरूका साथमा अविरत भक्ति उपास्ते। अविरत भक्ति, अविचल भक्ति, एकछिन पनि नहट्ने वाला भक्तिले युक्त भएर उपास्ते, उपह समीपमा उपासना गर्नुहुन्छ। त यहाँ के भयो? किम पुरुष वर्षमा हनुमानजी आदिले उपासना गर्नुहुन्छ। कसको उपासना? लक्ष्मणजीका दाजु भगवान श्रीरामको उपासना गर्नुहुन्छ। दोस्रोलाई हेरौँ। आष्टिशेषेण शेणेन सह गन्धर्वैरनुगीयमानां परमकल्याणीं भर्तृ भगवत कथां समुपशृणोति स्वयं चेदं गायति। हनुमानजीले यस किम पुरुष वर्षमा कथा सुन्नुहुन्छ अनि स्वयं पनि कथालाई भन्नुहुन्छ, मन्त्रलाई जप्नुहुन्छ। आर्ष्टिशेषेण सह गन्धर्वैः, आर्ष्टिषेण नाम गरेको एउटा गन्धर्व छ, त्यस गन्धर्वका द्वारा आर्षिशेषेण सह त्यसका साथमा, के साथमा? गन्धर्वै सह, अरू पनि अन्य त्यो आर्ष्टिषेण नाम गरेको गन्धर्व सह गन्धर्वै अन्य गन्धर्वहरूका साथमा अनुगीयमाना निरन्तर गाइरहेको परम कल्याणी परम कल्याण दिनेवाला भर्तृ भगवत कथा, भर्ती भन्नाले आफ्ना स्वामी, को हुन् स्वामी? भगवान श्री रामको भगवत कथा, भगवानको यस प्रकारको कथाम कथालाई समुपशृणोति सम्यक प्रकारले उपशृणोति सुन्नुहुन्छ। स्वयं च इदम गायति, अनि हनुमानजीले स्वयं पनि यस प्रकारको गान गर्नुहुन्छ, स्वयं यस प्रकारको गान गर्नुहुन्छ। यसका बारेमा यहाँ बताइयो कि हनुमानजी आदिले रामजीको कथा सुन्दै, रामजीको कथा गान गर्दै कस्तो मन्त्र जप्नुहुन्छ। ओम नमो भगवते उत्तम श्लोकाय नमः। आर्य लक्षणशीलव्रताय नमः। उपशिक्षितात्मन उपासित लोकाय नमः। साधुवाद निकषणाय नमो ब्रह्मण्य देवाय महापुरुषाय महाराजाय नमः इति। ओम दिनासाथ हामी ओमलाई नमस्कार गर्दछौँ। ओम स्वरूप भगवानलाई नमस्कार गर्दछौँ। भगवान श्री रामलाई जो महाराज हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, यस्ता भगवानलाई नमस्कार गर्दछौँ। त मन्त्रको व्याख्या के भयो? ओम नमो भगवते, यस्ता भगवान श्री रामलाई नमस्कार गर्दछौँ जो कस्तो हुनुहुन्छ? उत्तम श्लोकाय, उत्तम श्लोक भएका, पवित्र कीर्ति भएका यस्ता भगवानलाई नमस्कार गर्दछौँ। आर्य लक्षण शील व्रताय, आर्य भन्छन् श्रेष्ठलाई, श्रेष्ठ लक्षणहरूले युक्त भएका, शील व्रताय, शील व्रतलाई धारण गर्नेवाला, राम्रो स्वभाव भएका, राम्रो आचरण भएका यस्ता भगवानलाई नमस्कार गर्दछौँ। उपशिक्षात्मनि, उपशिक्षित आत्मनि, आफैलाई शिक्षित गराइराख्ने, मनन गराइराख्ने, आफ्नो एक नियन्त्रणमा राखिराख्ने, उपासित लोकाय, यो सम्पूर्ण संसारको कल्याण गर्नेवाला जो भगवान हुनुहुन्छ उहाँलाई नमः नमस्कार गर्दछु। साधुवाद निकषणाय, साधुवाद निकषणाय, साधुवाद साधुत्वको रूपमा एकदमै निश्चित भएका, साधुत्वको परीक्षाका लागि कसौटीका समान खरो उत्रनेवाला यस प्रकारका भगवानलाई नमो नमस्कार गर्दछु। ब्रह्मण्य देवाय, ब्रह्मण्य ब्राह्मण भक्ताय, जो ब्राह्मणको भक्त हुनुहुन्छ यस्ता देवलाई नमस्कार गर्दछु। महापुरुषाय, जो महापुरुष हुनुहुन्छ यस्ता श्रीरामलाई नमस्कार गर्दछु। महाराजाय नमः इति, जो महाराज हुनुहुन्छ यस्ता महाराजलाई बारम्बार नमस्कार गर्दछु। त यहाँनिर भगवानको आचरण कस्तो छ, स्वभाव कस्तो छ, व्रत कस्तो छ, सबैद्वारा स्वीकार गर्ने योग्य छ। चित्त कस्तो छ, संयमित चित्त छ। कार्य कस्ता छन्, संसारको सेवामा तत्पर रहेको कार्य छ। अनि साधु कस्तो हुनुपर्छ, सन्त कस्तो हुनुपर्छ भने त्यस्तो परीक्षणको कसौटीमा खरा उत्रनेवाला हुनुहुन्छ। अनि यस प्रकारको एकदमै पराकाष्ठा स्वरूप भगवान श्री रामलाई मेरो बारम्बार नमस्कार छ। अब 4 नम्बरको श्लोक हेर्नुहोस् है। स्वतेजसा यत्तद् विशुद्धानुभवमात्रमेकं स्वतेजसा ध्वस्तगुणव्यवस्थं प्रत्यक् प्रशान्तं सुधियोपलम्भनं यनामरूपं निरहं प्रपद्ये। यहाँ प्रपद्ये, अहं प्रपद्ये, म यस्ताको शरणागत हुन्छु। जो भगवान अहंकार आदिले रहित हुनुहुन्छ, जो अद्वितीय हुन्छ, जो आत्मस्वरूपलाई प्रकाशित गर्नुहुन्छ, यस्तो भगवानलाई म शरणागत हुन्छु। के भनियो हेरौँ है त। यत्तद विशुद्ध अनुभव मात्रम एकम, यत तत्, यत तत् यस्ता भगवान जो विशुद्ध अनुभव मात्रम एकम, शुद्ध अनुभवका मात्र स्वरूप जो हुनुहुन्छ, शुद्ध अनुभवले जो देखिनुहुन्छ, यस प्रकारका एकम अनुभवद्वारा जान्न सकिनेवाला भगवान जो एक हुनुहुन्छ, दोस्रो छैन, अद्वितीय, नास्ति द्वितीय, जो अद्वितीय हुनुहुन्छ। स्वतेजसा, जो आफ्ना तेजका द्वारा ध्वस्त गुण व्यवस्थम, यो गुणहरूका जो अनेक अवस्था या कार्यहरू छन् यस्तालाई जसले ध्वस्त गरिदिएको छ, ये अवस्थालाई हटाइदिएको छ, गुणका अवस्थाहरूलाई हटाइदिएको छ, जसले यस प्रकारका भगवान प्रत्यक जो अन्तरात्मा जसको प्रशान्तम शान्त छ, सुधियोपलम्बनम, सुधिय सुन्दर धी बुद्धि आदि चित्त बुद्धि आदिका द्वारा उपलम्बनम उपलब्ध हुनेवाला भगवान ही अनाम रूपम, जसको नाम छैन रूप छैन, यस्तालाई निरअहम, जसमा अहमता पनि छैन, यस प्रकारका तत् भगवान श्री राम तत्त्वको म शरणमा पर्दछु। त राम के हुन्? रमन्ते योगिनो यस्मिन्, जसमा निरन्तर योगीहरू रमण गर्दछन्, यस प्रकारका भगवान श्री रामको चरण शरणमा म पर्दछु। यहाँ भगवानलाई श्री रामलाई या राजकुमार या कौशल नन्दन या त्यसका रूपमा यहाँ वर्णन गरिएको छैन। परमार्थ रूपका भगवान श्री रामलाई प्रणाम गर्दछु यस प्रकारको। अनि वेदान्तादि ग्रन्थहरूमा जसलाई अद्वितीय रूपवाला अनि भगवत प्राप्तिको तत्त्व स्वरूप भनिएको छ, यस्ता श्री रामलाई म प्रणाम गर्दछु, म उनको शरणागति हुन्छु। अनि भगवान रामका बारेमा बताइयो, शुद्ध अनुभवका स्वरूप हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, परम शान्त स्वरूप हुनुहुन्छ। अनि जो गुणहरूका जो अनेक अवस्थाहरू छन्, जागृत आदि, जागृत स्वप्न सुषुप्ति, यी सबैलाई हटाइदिनु भएको छ। उहाँ अनुभव मात्र यस प्रकारले हुनुहुन्छ कि उहाँ नाम रूपादिले रहित हुनुहुन्छ। अब भगवानलाई यहाँ बताइयो निरहम, अहंकार शून्य बताइएको छ, यसमा कुनै दुईमत छैन। अब यहाँ यदि यसो भनियो भने श्री रामको स्वरूपको यस्तो प्रतीति हुँदैन भनेपछि शुद्ध चित्तवाला महापुरुषहरूलाई उनको उपलब्धि ब्रह्म रूपमा हुन्छ। यदि चित्त शुद्ध भएन भने अनेक प्रकारका मनमा विकार आउलान्, प्रश्नहरू आउलान्, अनि अनेक प्रकारका मनमा विकृतिहरू आउलान्। यो सब केले हुन्छ? मन शान्त भएन भने, मन शुद्ध भएन भने, मन सफा भएन भने मनमा अरू अरू के कुराहरू खेलिरहेका हुन्छन्। त्यसैले जहाँ पनि स्वाध्याय हामी गरौँ, भगवानको पूजन हामी गरौँ, या कुनै अन्य कार्य हामीले गरेका छौँ, सत्कर्म हामीले गरेका छौँ, सद्धर्म हामीले गरेका छौँ, त्यसको सबभन्दा पहिलो जुन मार्ग हो या जुन कार्य हो, त्यो मार्ग कार्य के हो कि हामी आफ्नो अन्तःकरणलाई शुद्ध गरौँ, अनेक प्रकारका मलदोष यसमा नहोउन्, मन निर्मल होस्। यदि मन निर्मल भएमा फेरि संसारका धेरै मार्गहरू आफै प्रशस्त भएर जान्छन्। यो कति ठुलो शब्द हो। मन यदि मनमा दुविधा रहेन, मन प्रसन्न रह्यो भने मन प्रसन्न भएका कारणले भगवानको जो प्रकाश तत्त्व हो यसको बारेमा जानिन्छ। फेरि मनमा दुविधा रहेन। ठिक छ त? यति कुरा बुझियो हजुरको 4 भयो। अब हामीले हेरौँ पाँचौँ श्लोकलाई। मर्त्यावतारस्त्विह मर्त्य शिक्षणं रक्षो वधायैव न केवलं विभो कुतोऽन्यथा स्याद्रमतः स्व आत्मनः सीताकृतानि व्यसनानीश्वरस्य। अब भगवानको अवतार के का लागि, मानिसको अवतार के का लागि? किनकि जो राक्षस आदि दुष्टहरूको संहार गर्नु पर्थ्यो त्यो यस्तो वरदान थियो कि त्यसमा मनुष्य हुनुपर्ने, देवै रूपमा लडेर जितिने थिएन। त्यसैले भगवान नर रूप धारण गर्नुभयो। अनि अनेक प्रकारको यसो भनिन्छ, यदि परब्रह्म हुनुहुन्थ्यो भने सीताजीको वियोगमा किन रहनुभयो, किन रोएको जस्तो देखाउनु भयो, इत्यादि धेरै कुराहरू छन्। यो सबै संसारी जीवका रूपमा आफूलाई प्रदर्शित गर्न हो। मर्त्यावतारः तु इह, मर्त्यावतार यो मृत्युलोकमा मनुष्यको जो अवतार यो भयो। तु इह यहाँ यस लोकमा, हाम्रो लोकमा, पृथ्वी लोकमा, मर्त्य लोकमा भगवानको जो मानिसका रूपले जो अवतार भयो, के का लागि अवतार भएको हो? मर्त्यावतारस्तु यह मर्त्य शिक्षणम, यो कुरालाई ध्यान दिनु होला। भगवानले अनेक प्रकारले मानिसहरूलाई शिक्षा दिनका लागि यो अवतार लिनुभएको हो। रक्षोवधाय एव न केवलं विधौ, रक्षोवधाय एव रावण आदि राक्षसहरूको वधका लागि मात्रै न केवलं विभो, केवलम त्यसका लागि मात्रै यदि भन्नुहुन्छ भने न, त्यो मात्रै होइन, मात्र राक्षस वध गर्न आउनु भएको होइन, संसारलाई शिक्षा दिनु पनि उहाँको उद्देश्य थियो। भगवान श्री रामका उपदेश कति दिव्य छन्। कुतोऽन्यथा स्यात्, कुतः कहाँबाट, अन्यथा अन्यथा रूपमा, स्यात् स्यात् हुन्छ, रमतः रमतः रमाउनेवाला कहाँ, स्व आत्मनः आफ्नै स्वरूपमा, यो जो संसार छ यो आफ्नै यसैमा रमाउनेवाला, आफ्नो स्वरूपमा नै रमाउनेवाला भगवान। सीता कृतानि व्यसनानि ईश्वरस्य, अब यसो भगवानको सीता कृतानि जो सीता माताको अपहरण भयो, सीताजीका वियोगमा विरहमा भएका व्यसनानि जो अनेक कष्टहरूको अनुभव नररूपमा गर्नुभयो ईश्वरस्य भगवानले। ल भन्नुहोस् त, यो कुतः अन्यथा, यो यदि नररूप धारण नगरेको भए भगवान रामलाई पनि यस्तो अनुभव कहाँबाट हुने थियो? यो वाला एउटा भाव धेरै कुरा यसमा लेखिएको छ। मर्त्यावतारस्तु यह मर्त्य शिक्षणम। त यो प्रश्न कसैले गर्यो त यी दशरथजीका पुत्र यी कस्ता हुन्? त यहाँ भनियो भगवान श्री रामको मर्त्य अवतार जो भयो रावणको वध गर्नका लागि भयो, अनि मनुष्य बन्नु नै थियो, नर बन्नु नै थियो, नरका अतिरिक्त कुनै कारणले वध हुने सम्भव थिएन। तर केवल रावणलाई मार्न आउनु भयो त भगवान?
अवतारको प्रयोजन यही हो त। भगवानको अवतार मानिसहरूलाई शिक्षा दिन पनि भएको हो। अब स्त्री आदिको ज्यादा संगति भएमा दुःखको प्राप्ति हुन्छ, अन्यथा आफ्ना स्वरूपमा नै रमण गर्नेवाला भगवान श्री रामलाई सीताको वियोगबाट उत्पन्न भएको यदि कष्ट कसरी हुन्थ्यो होला? यही त हो, कसरी हुन्थ्यो होला? उहाँले एउटा यदि स्त्रीको मोहमा मायामा पर्छौ भने यस प्रकारको दुःख पनि हुन सक्छ है भनेर यो भन्नुभएको हो। ल अब 6 नम्बर हेरौँ है त। नवैष आत्मात्मवतां सुहृत्तमः शक्तस्त्रिलोक्यां भगवान् वासुदेवः न स्त्रीकृतं कश्मलमश्नुवीत न लक्ष्मणं चापि विहातुमर्हति। अब यहाँ हजुर नै भगवानका स्वरूप हुनुहुन्छ, हजुर नै वासुदेव हुनुहुन्छ। यहाँ कुनै कुरामा हजुरको आसक्ति छैन। या हजुरले सीता माताप्रति मोह देखाउनु भएको, लक्ष्मणजीको त्याग गर्नुभएको आफ्ना लागि होइन। यी सबै संसारको शिक्षाका लागि हजुरले यो सबै गर्नुभएको हो। नवैष आत्मात्मवताम सुहृत्तमा, आत्मवताम आत्मा, हजुर कस्तो आत्मवताम आत्मलाई जान्नेवाला आत्मज्ञानीहरूका हजुर अनुभव स्वरूपका यो आत्मा हुनुहुन्छ। सुहृत्तम एकदमै ज्यादा प्यारा, हृदयदेखि नै प्यारा। नवैष त यी सबैमा हजुर लाग्नु भएको छैन। यी भगवान राम यसमा डुब्नु भएको छैन। शक्तस्त्रिलोक्याम, यी तीनै लोकका कुनै विषयमा पनि शक्त भन्नाले आसक्त, आसक्ति मन पराउनेवाला, यस्तो आसक्ति कहीँ पनि नवैष, यस्तो हजुरको छैन। भगवान वासुदेव हजुर प्रत्यक्ष रूपले ऐश्वर्यले सम्पन्न भएका भगवान वासुदेव, वासुदेव नै हुनुहुन्छ। अनि जो रामको अवतार हजुरको भयो, न स्त्रीकृतम कश्मलम अश्नुवीत, न स्त्रीकृतम, स्त्रीकृतम आफ्नी पत्नी सीता माताको जुन वियोगबाट उत्पन्न भएको कश्मलम कष्टलाई वास्तवमा हजुरले न अश्नुवीत त्यसलाई भोग गर्नुहुन्न, यानि कि त्यो बाहिर देखाइएको कुरा हो, भित्रबाट यस्तो कष्ट स्वीकार गर्नुभएको छैन। न लक्ष्मणम चापि विहातुमर्हति, लक्ष्मणलाई पनि त्याग हजुरले गर्न सक्नुहुन्न। अब यहाँ लक्ष्मणजीको त्यागका, सीताजीको त्यागका बारेमा त हजुरले सुन्नुभयो होला है, तर रामायणमा लक्ष्मणजीको त्यागको पनि वर्णन छ। अब देवताहरूको दूत भनेर कोही देवदूत आए, देवदूत आए कालका रूपमा आए, अनि भगवानलाई पनि अब यहाँको धामबाट विसर्जन गर्नुहोस्, आफ्नो लोकमा हिँड्नुहोस् भनेर यो सूचना दिन आउनुभएको। अनि यसै बीचमा दुवैका बीचमा मन्त्रणा कस्तो गरियो भने, यदि हामीहरूका बीचमा कोही आउँछ भने उसको हजुरले के भयो वध गरिदिनु हुनेछ भनेको छ।
अनि यसै बीचमा दुर्वासाजी महाराज आउनुभयो। दुर्वासाजी महाराजले ल भित्र जसरी भए पनि मेरो सूचना पुर्याऊ भनेर भनेपछि लक्ष्मणजीलाई नै मृत्युदण्ड दिनुहुन्छ। लक्ष्मणजीलाई अनि वशिष्ठजीले भनेपछि लक्ष्मणजीलाई त्याग गरिदिनुहुन्छ, आफ्ना प्यारा भाइलाई त्याग गरिदिनुहुन्छ। त यस प्रकारको यो एउटा लोक मर्यादाको रक्षाका लागि यस्तो भगवानले स्वयं गर्नुभएको हो। त यस प्रकारले यसमा वर्णन गरियो 6 नम्बरको यस श्लोकमा। अब 7वां श्लोकलाई यहाँहरूले हेर्नुहोला है। न जन्म नूनं महतो न सौभगं न वाङ् न बुद्धिर्न कृतिस्तोष हेतुः तैर्यद् विशिष्टानपि नो वनौ कशश्चकार सख्ये बत लक्ष्मणाग्रजः। अब 7 नम्बर श्लोकमा यहाँ बताइयो कि हजुरका जति पनि कर्म हुन्छ, यी हजुरका कर्महरू यी सबै के का लागि हुन्? लोकाचारका लागि हुन्, लोक शिक्षाका लागि हुन्। अनि यो अनेक प्रकारका हजुरका बुद्धि चातुर्यताका अनेक अनेक कुराहरू यी सबै यो मर्त्यलोकको विधान अनुसारले लोकलाई शिक्षा दिन हजुरले गर्नुभएको। अब कस्तो कस्तो हजुरले गर्नुभयो? न जन्म, अब भगवानको जो न जन्म, जन्म जहाँ भयो राजकुलमा भयो, अनि त्यो पनि केही कुरा होइन। नूनम महतो न सौभगम, कहाँ महतः महान, नूनम निश्चय पनि भगवान श्री रामको जो जन्म छ त्यो जन्म पनि न सौभगम, त्यो कुनै जन्मनु भनेको यो सुन्दरता होइन, उच्च कुलमा भगवान जन्मनु भयो यस्तो पनि होइन। न वाङ न बुद्धिर, अनि बढिया बोली थियो, बुद्धि पनि तीक्ष्ण बुद्धि थियो, यस्तो पनि होइन। यस्तो केही मानिसले चिताएका चिन्तन गरेका यस्तो होइन। न बुद्धिर न आकृतिस्तोष हेतु, न त्यस्तो तीखो बुद्धि न आकृति, आकृति जाति जन्म जुन स्वरूपमा, तोष हेतु, तोष सन्तोष हेतु, प्रसन्नताको जो कारण छ, जो अन्यको जन्म होइन, महापुरुषका रूपमा होइन, यस्तो सुन्दरता पनि होइन, वाणी पनि होइन, बुद्धि पनि होइन, आकृति पनि तोषको हेतु होइन। तैर यद विशिष्टान अपि, तैर यद विशिष्टान ती अनेक अनेक गुणहरूबाट यी रहित भएका नो हामीहरूलाई वनौकसश्चकार, अनि बानरहरूलाई पनि जसले स्वीकार गर्नुभयो, कसरी? सख्ये, सखाका रूपमा, मित्रका रूपमा जो स्वीकार गर्नुभयो। अनि बत, बत शब्द हो खेद छ भन्ने, निश्चय पनि को लक्ष्मणाग्रज हो, लक्ष्मणका अग्रज जो श्रीरामले ती गुणहरूले पनि, गुण पनि कति नभएका हामीहरू बानर आदिलाई हनुमानजी आदिले भन्दै हुनुहुन्छ, हामी बानरहरूलाई पनि भगवानले साथीका रूपमा स्वीकार गर्नुभएको। तर यस्ता भगवानका साथीका रूपमा भगवानका साथमा नाम चल्नेवाला हिसाबमा हाम्रो गणना त हुनुपर्ने होइन। अब यहाँनिर सबले भगवान श्री रामको आराधना गर्नु पर्दछ भन्ने यो कुरालाई बताउन यहाँनिर भनिएको छ। यो जो प्रसन्नताको कारण छ यो उत्तम कुलमा जन्म भएको यस्तो होइन, अपितु जुन उच्च स्तरको जो भक्ति भगवानका भित्र छ त्यो हो। अनि महापुरुषका वंशमा जन्म लिनु या भनौँ श्री रामजीको महान वंशमा जन्म, सौन्दर्य, जाति आदि यो भगवानको प्रसन्नताका साधन होइनन्। किनकि अब उत्तम कुलमा जन्म आदिले रहित वनमा रहनेवाला हामी बानरहरूलाई भगवान श्री रामले आफ्नो मित्र बनाउनु भयो। यो उहाँको के हो? ठुलो उदारता हो। यसमा भगवानको महिमा लुकेर गएको छ, यही यहाँनिर वर्णन गरेको छ। अब हेरौँ 8 नम्बरको श्लोक। सुरो सुरो वाप्यथ वानरो नरः सर्वात्मना यः सुकृतज्ञमुत्तमं भजेत रामं मनुजाकृतिं हरिं यौतराननयत् कोशलान् दिवमिति। अब यहाँ त्यसैले देवता, दैत्य, बाँदर जोसुकै पनि यी मानिसले पनि सम्पूर्ण प्रकारले पुरुषोत्तम भगवानलाई अब यो सम्झने, नर रूपमा रहेका रामको रूपमा अवतीर्ण हुनुभएका भगवानलाई भजेत भजन गर्नु पर्दछ। अब जो भगवान रामका बारेमा एउटा कुरा भनिन्छ, जब उहाँ आफ्नो दिव्य धाममा जान लाग्नुभयो त अयोध्यामा जति वासी थिए सबैलाई लिएर जानुभयो। त यस प्रकारले इति, यहाँ इति भनिदियो। यहाँ हनुमानजीले यस प्रकारले स्तुति गर्नु भएको छ। सुरः असुरः वापि, सुरः देवताहरू, असुरः राक्षसहरू, वा अपि अथवा अपि पनि, बानरः नरः, बानरः बानरहरू, वा नरः मानिसहरू, सर्वात्मना, सर्वात्मना सबै प्रकारले, यह सुकृतज्ञम उत्तमम, सुकृतज्ञम अब एकदमै कृतज्ञताले भरिएको, थोरैलाई पनि धेरै सम्झनेवाला यस्ता उत्तमम उत्तम महापुरुष वा पुरुषोत्तम भगवान श्री रामलाई भजेत रामम, यस्तालाई भजेत भजन गर्नुपर्दछ। कसलाई? श्री रामलाई, जो मनुजाकृतिम हरिम, जो मनुष्यको आकृतिमा जो रहनु भएको छ, यस्ता हरिम, यस्ता भगवान श्री हरिलाई, राम रूपका श्री हरिलाई य उत्तर आननयत, उत्तरान अनयत, जसले हरिम यह उत्तरान उत्तर कौशलका रहने वाला, कौशलान कौशलका रहने वाला वासीहरूलाई, अयोध्यावासीहरूलाई दिवम अनयत इति, आफ्नो दिव्य धाममा स्वर्गमा जसलाई लगेर जानुभयो इति, यस प्रकार। यहाँ यस प्रकार भगवान श्री रामको बारेमा बताइयो। जो कोही हुन्, देवता हुन् कि राक्षस हुन्, उनले हर प्रकारले भगवान श्री रामको भजन गर्नु पर्दछ। अनि एक त हनुमानजी भजन गर्नलाई धेरै महत्त्व दिनुहुन्छ। अनि यसो भनिएको छ कि कौशल्यावासीहरू, यी कौशल देशका वासीहरू, अयोध्या देशका वासीहरू भगवानले परमपद जाने बेलामा सबैलाई त्यहाँ भएका आफ्ना साथमा लिएर जानु भएको हो। त यो कुरा यहाँनिर वर्णन गरिएको छ।
अब यो नौवां श्लोकमा जो यहाँ प्रसंग आउँछ, यो नौवां श्लोकमा भारतवर्षको वर्णन गरिएको छ। के को वर्णन गरिएको छ? भारतवर्षे। अब यो भारतवर्षमा प्रारम्भमा पनि मैले भने राजा भरतका कारणले यो भारतवर्ष यो चल्यो। ऋषभदेवजीका पुत्र हुन् राजा भरत। अनि यो भारतवर्ष कहाँ कहाँ छ भनेपछि यो भारतवर्ष यो अहिलेको भूगोलका हिसाबले पाकिस्तान, तिब्बतको केही भाग, भुटान, नेपाल, भारत, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्का, म्यानमार, मालद्वीप, हैन, यो सबलाई भारतवर्ष भनेर भनेको छ। त यो प्रसङ्ग अब नौवां श्लोकमा आउँछ। नौवां श्लोकलाई हामी ध्यानले हेरौँ है त। भारतेपि वर्षे भगवान् नरनारायणाख्य आकल्पान्तमुपचित धर्म ज्ञान वैराग्यैश्वर्योपशमौ परमात्मोपलम्बनमनुग्रहायात्मवतामनुकम्पया तपो व्यक्तगतिश्चरति। अब यो भारतवर्षको वर्णन आयो। यो भारतवर्षमा जुन भगवानको निवास छ, नरनारायण रूप धारण गरेर भगवान कल्पका अन्तसम्म केही जानिने गरी केही नजानिने गरी तप गर्नुहुन्छ। उनको तपस्या यस्तो छ जसका द्वारा आत्मस्वरूपको आत्मसाक्षात्कारको उपलब्धि हुन सक्छ। अब हेर्नु श्लोकलाई। भारतेपि वर्षे, भारतवर्षमा पनि भगवान नरनारायणाख्य, भगवान नरनारायण रूपले। अब यसो भनिन्छ अहिले पनि जो बद्रीनाथमा भगवान निवास गर्नुहुन्छ नरनारायण रूपले, बद्रीनाथ जानेवालाले नरनारायण रूपमा विराजमान भएको पर्वतादिलाई पनि दर्शन गरेर आउनुहुन्छ। त यहाँनिर बतायो भारतवर्षमा पनि भगवान नरनारायणाख्य, भगवान नरनारायण रूप धारण गरेर आकल्पान्तम, कबसम्म? यो कल्प समाप्त नहुन्जेलसम्म उपचित धर्म ज्ञान वैराग्य ऐश्वर्य उपशम परमात्म उपलम्बनम। यहाँनिर उपलम्बनम छ। धर्म एक, ज्ञान दुई, वैराग्य तीन, ऐश्वर्य चार, अनि यिनको उत्तरोत्तर वृद्धि भई यो अन्तिममा के हुन्छन्? उपशम परम आत्म उपलम्बनम। यी अन्तिममा परमात्म स्वरूपको उपलम्बन गराउनेवाला, उपलब्धि गराउनेवाला यस प्रकारको धर्म ज्ञान वैराग्य ऐश्वर्य उपशम परम आत्म उपलम्बनम अनुग्रहाय। यो के का लागि? यस प्रकारको सबैमाथि कृपा गर्नका लागि अनुग्रहाय आत्मवताम अनुकम्पया। आत्मवताम जो आत्मज्ञानी जो पुरुषहरू छन् उनका अनुकम्पया, अनुकम्पाले, कृपाले, दयाले तपः तपस्या चाहिँ गर्नुहुन्छ। कसरी? अव्यक्त गति, अव्यक्त गति जसको गतिलाई थाहा पाउन सकिँदैन।
आत्मामा रमण गर्दै नरनारायण रूप धारण गरेर आज पनि चरती तपस्या गर्नुहुन्छ। कहाँ? भारतवर्षमा भगवान श्रीहरि नरनारायणका साथमा। ल, धर्म ज्ञान वैराग्य ऐश्वर्य उपरति आदिको वृद्धि गर्दै अन्तिममा आत्मस्वरूपलाई प्राप्त गर्नुहुन्छ। अब यहाँ आत्माको उपलब्धि कसरी हुन्छ? यस प्रकारको तप भगवान नरनारायण गर्नुहुन्छ। उपशम शब्द छ है। उपशम भने राम्ररी इन्द्रियहरूको संयम होस्। अनि एउटा उपरम, उपरम अहंकारले रहित हुनु। यस प्रकारको आत्मज्ञ आत्मज्ञानी पुरुषहरूमाथि कृपा गर्न, आफ्ना लागि होइन, आफ्नो तपस्याका लागि होइन, आत्मज्ञानी पुरुषहरूमाथि कृपा गर्न भगवान नरनारायणका रूपमा हुनुहुन्छ, हैन? यस प्रकारको यसमा बतायो। अनि कहाँ हुनुहुन्छ यसो बतायो कि बद्रिकाश्रमे, बद्रिकाश्रममा भगवानको उपस्थिति छ। त समय पनि हजुरहरूका साथमा यो समय पनि पुरा भएको थाहै हुँदैन। आनन्ददायक यो भगवानको स्तुति गाथा। अब धेरै जसो बिहानैदेखि रङ अबिरको उसमा डुब्नु भएको छ। कोही बाहिर हुनुहुन्छ, कोही भ्रमणमा बाहिर जानु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद, प्रणाम, साधुवाद। आउनुहोस्, अब हामी त एकै नासुको भगवानको चर्चामा लागिरहेका छौँ। मेरो लागि त यही होली अनि यही होलीका सबै चिज, यही त्योहार, हजुरहरूकै साथ बसेर यही त्योहार मनाउने, यही कार्यक्रम गर्ने, सब यही हो। मेरो त यो भागवतादिको यो स्वाध्याय गर्यौँ भने यही के हो, सब कुछ हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।